जीवनलाई सही मार्गमा दौड्याउन 10वटा बहुमूल्य बानीहरूको बारेमा आज कुरा गर्नेछु। आउनुहोस् कथा सुरु गरौँ। यो गुरु शिष्यको कथाबाट हामीले पनि त्यो बानीलाई अँगाल्न सक्छौँ र हाम्रो जीवनमा सुधार गर्न सक्छौँ। आउनुहोस् कथा सुरु गरौँ। एकजना गुरु आफ्नो शिष्यहरूलाई प्रवचन दिइरहेका थिए। गुरुले भन्नुहुँदै थियो, हजारौं माइलको यात्रा पनि एक कदमबाट सुरु हुन्छ। सुरुको त्यही एक कदम महत्त्वपूर्ण हुन्छ। जीवनमा लक्ष्य सबैले बनाएका हुन्छन्। हामीले सपनाहरू पालेका हुन्छौँ। आफ्नो लक्ष्यतिर बढ्नुभन्दा पनि जीवनलाई उल्झाउने अनेक तगारोहरू त्यसैमा रुमल्लिरहेका हुन्छौँ। अनेकौं विचारहरूले हामीलाई गाँजिरहेको हुन्छ। ती विचारहरूबाट बाहिर निस्किन नसक्दा हामीले लक्ष्यहरू, ती सपनाहरूलाई पछ्याउन सकिरहेका हुँदैनौँ। ती सबै हामीलाई अल्झाउने विचारहरू, लक्ष्यबाट टाढा पुर्याउने विचारहरू केवल यी दिमागका उपजहरू मात्र हुन्। दिनभरिमा हामी अनेकौं विचारहरू गर्छौँ। ती नकारात्मक विचार हुन् वा सकारात्मक विचार हुन्, त्यसको हामीलाई मतलब हुँदैन। हामी त केवल सोचिरहन्छौँ, विचार मात्र गरिरहन्छौँ, अनेकौं कुराहरू मनमा खेलाइरहन्छौँ। चाहे त्यो सकारात्मक होस्, चाहे त्यो नकारात्मक होस्, त्यसले हामीलाई कता लग्दैछ हामीलाई थाहै हुँदैन। र शिष्यहरू गुरुले भन्दै थिए, यस्तै अल्झाउने विचारहरूले गर्दा धेरै जस्तो मान्छेहरू आफ्नो लक्ष्यसम्म पुग्नै सक्दैनन्, आफ्नो लक्ष्यबाट भट्किन पुग्छन् र जीवनभर असफल नै हुन्छन्। एकजना शिष्यले प्रश्न गरे, गुरुदेव, तपाईँले मानिस किन असफल हुन्छन् त्यो त भन्नुभयो, सफल कसरी हुने त, के गर्दा सफल भइन्छ त्यो पनि तपाईँले बताइदिनु पर्यो। उसले भन्यो, कस्ता साना साना बानीहरू बसाल्दा जीवनमा सफल भइन्छ, कस्ता बानीहरूले हामीलाई सफलताको लागि तयार गर्छ र कस्ता बानीहरूले हामीलाई सफलताको शिखरसम्म पुर्याउँछ, यो सबै बताइदिनुहोस्। उसले भन्यो। गुरुले उसको सबै प्रश्नहरू ध्यानपूर्वक सुन्नुभयो। हेर, जीवनमा इच्छा शक्ति र जोस मात्र भएर पनि पुग्दैन। यी दुवै चिजले हामीलाई प्रेरित मात्र गर्न सक्छन्, हामीलाई कामको सुरुवात मात्र गराउन सक्छन्। जोस र उत्साहलाई कायम राखेर लामो समयसम्म आफ्नो लक्ष्यमा टिकिरहन र टाढाका ती ठुल्ठुला लक्ष्यहरूलाई पाउन हामीले अब बताउन गइरहेको बानीहरू अपनाउनु पर्छ। हाम्रो दैनिक जीवनको हिस्सा बनाउनु पर्छ। यसले व्यक्तिलाई सफलताको लागि तयार गर्छ र उसलाई सफल बनाउँछ। आज म तिमीहरूलाई 10वटा त्यस्ता सजिला बानीहरूको बारेमा बताउनेछु, जसलाई तिमीहरूले जीवनको हिस्सा बनायौ भने छोटो समयमै तिमीभित्र परिवर्तन हुनेछ। तिमी अर्कै हुनेछौ। आफूभित्र गजबको सकारात्मक ऊर्जा र जोशलाई महसुस गर्छौ, जसले तिमीलाई सफलताको शिखरसम्म पुर्याउनेछ। ती सफल बानीहरूको श्रेणीमा पहिलो बानी हो, आफ्नो दिनको सुरुवात धन्यवादको भावमा सुरु गर। प्रकृतिलाई धन्यवाद देऊ, यो सृष्टिलाई धन्यवाद देऊ, जन्म दिने आमा बुबा, आँखा देखाउने गुरुहरूलाई धन्यवाद देऊ। आफूलाई पूर्ण रूपमा धन्यवादले भर, कृतज्ञताले भर। जब बिहान तिमी उठ्छौ, केही पनि विचार गर्नुभन्दा पहिले, केही पनि सोच्नुभन्दा पहिले, केही पनि गर्नुभन्दा पहिले के के कुरामा तिमी कृतज्ञ छौ, सबैलाई धन्यवाद भन, सबैलाई धन्यवाद देऊ, ईश्वरलाई धन्यवाद देऊ, यो सृष्टिलाई धन्यवाद देऊ, तिमीलाई सहयोग गर्ने मानिसहरूलाई धन्यवाद देऊ, आमा बुबालाई धन्यवाद देऊ, गुरुहरूलाई धन्यवाद देऊ, तिमीले मान्ने सबैलाई धन्यवाद देऊ। के कुरामा विश्वास गर्छौ, कसलाई विश्वास गर्छौ, उसलाई धन्यवाद देऊ। तिमी धन्यवादले भरिनुपर्छ। यसले तिमीलाई बिहानै सकारात्मक ऊर्जाले भरिदिनेछ। यसले तिम्रो दिनलाई बनाउनेछ। दिनभरि सकारात्मकता तिमीतिर आकर्षित हुनेछ। यो आभार व्यक्त गर्ने बानीले बिहानै तिम्रो मानसिकतालाई बदलिदिन्छ। हाम्रो जीवनमा दुःख दिने मानिसहरू हुन सक्छन्, तर हामीलाई सहयोग गर्ने, हामीलाई साथ दिने त्यस्ता मानिसहरू पनि छन्। दुःख दिने र असहयोग गर्नेतिर ध्यान नदेऊ, धेरै त सहयोग गर्नेहरू छन्, तिमीमाथि राम्रो सोच्नेहरू पनि छन्। सबैलाई धन्यवाद दिनुपर्छ, कृतज्ञताले भरिनुपर्छ। यसले सकारात्मक तरिकाबाट आफ्नो दिनलाई सुरुवात गर्न मद्दत गर्छ। यो बानीको विकास गर्न थोरै समय मात्र लाग्छ। यसरी कृतज्ञ भएर थोरै समय दिँदा दिनभरि सकारात्मक ऊर्जाले भरिनेछ। र त्यस्तै गरी सफल बानीको श्रेणीमा दोस्रो कुरा हो, बिहान केही समय भए पनि एक्सर्साइज गर्नुपर्छ। चाहे बिहानै दौडिनुहोस्, योग गर्नुहोस् वा केही शारीरिक श्रमहरू गर्नुहोस्, शरीरलाई मेहनत गर्नुपर्ने कामहरू गर्नुहोस् जसबाट एक्सर्साइज होस्, केही पसिना बगाउनुहोस्। यो हाम्रो शरीर आरामको लागि होइन, मेहनतको लागि बनिएको छ। यसलाई धेरै आराम दिँदा यो निष्क्रिय हुन्छ, यो कमजोर हुन्छ र रोग लाग्न सक्छ। व्यायाम गर्दा यसले तपाईँको शरीरलाई मात्र होइन, यसले तपाईँको दिमाग र मानसिक क्षमतालाई बढाउन पनि मद्दत गर्छ। शरीरका अङ्गहरू स्वस्थ हुन्छन्। सधैँ व्यायाम गर्दा शरीर त बलियो हुन्छ नै, तपाईँको मन पनि बलियो हुन्छ, आत्मविश्वासले भरिन्छ, अलग्गै शक्तिको सञ्चार महसुस गर्नुहुन्छ। यस्ता कुराहरू तपाईँको सफलताको बाटोमा सहयोगी बनिनेछन्। गुरुले थप्दै भन्नुभयो, अब तेस्रो बानी सुन। तेस्रो बानी हो लक्ष्यको निर्धारण गर्नु र आफ्नो दिनलाई योजना अनुसार चलाऊ। राति नै सुत्नुभन्दा अगाडि भोलि गर्नुपर्ने महत्त्वपूर्ण कामहरूको सूची बनाऊ र त्यसलाई लेख्ने बानी बसाऊ र त्यही अनुसार आफ्नो पुरा दिनको योजना बनाऊ र त्यसमा टिकेर काम गर र त्यही योजना अनुसार काम गर। यदि कसैले दिनभरि गर्ने कामको योजना नबनाई आफ्नो दिनको सुरुवात गर्छ भने र कुनै पनि काम जसरी पनि गर्छ भने यसरी पुरै दिनको सदुपयोग गर्न सकिँदैन। पुरै दिनबाट जति पाउनु पर्ने थियो त्योभन्दा कम पाइन्छ। धेरैपल्ट के गर्नुपर्छ त्यो थाहा हुन्छ हामीलाई, तर त्यो कामलाई हामीले पर सारिरहेका हुन्छौँ। यसरी आफूले गर्नुपर्ने कामलाई पर सारिरहँदा लक्ष्य प्राप्ति गर्नलाई यसले बाधा पुर्याउँछ, जसले आफ्नो कामलाई समयमा पुरा नगरेर त्यसलाई सारिरहेको हुन्छ। यस्तो मानिसले कहिले पनि ठूलो सफलता प्राप्त गर्न सक्दैन। यसरी गर्नुपर्ने महत्त्वपूर्ण कामलाई नगर्नु र पछाडि सारिरहनुको एउटै कारण छ, त्यो आत्म अनुशासनको कमी, डिसिप्लिनको अभाव। जो डिसिप्लिनमा बस्छ, आत्म अनुशासनमा बस्छ, उसले कुनै पनि काम पछाडि सार्दैन। उसले हरेक काम समयमा पुरा गर्छ, मेहनतको साथ काम गर्छ, अनुशासनको साथ काम गर्छ। आफ्नो आत्म अनुशासनलाई कायम राख्न तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यो च्यानलमा हामीले धेरै कुराहरू सिकाएका छौँ। जीवनमा आत्म अनुशासन ल्याउन के कुराहरू गर्नुपर्छ? धेरै गुरु चेलाका कथाहरू छन्, यसबाट सिक्न सकिन्छ, जीवनमा परिवर्तन ल्याउन सकिन्छ। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। आउनुहोस् कथातिर फेरि फर्कौँ। यी 10वटा राम्रा बानीहरू मध्ये चौथो बानी हो, दिनभरिमा केही न केही सिक्नुहोस्। सानो कुरा भए पनि सिक्नुहोस्। केही न केही कुरा सिक्ने बानी विकास गर्नुहोस् या कुनै नयाँ कुराहरू पढ्नुहोस्। थोरै भए पनि दिनभरिमा केही न केही पढ्नुहोस्। दिनमा 1 घण्टा भए पनि आफ्नो विकासको लागि दिनुहोस्। केही नयाँ कुरा सिक्नुहोस्। हिजोभन्दा आज केही न केही भए पनि प्रगति गर्नुपर्छ। एक कदम भए पनि केही न केही गर्नुपर्छ। पढ्ने बानी विकास गर्नुहोस्, नयाँ कुरा सिक्नुहोस्। दिनमा कम्तीमा 1 घण्टा भए पनि व्यक्तिगत विकासको लागि दिनुहोस्। यसरी दिन प्रतिदिन केही न केही सिक्ने मानिस, केही न केही पढ्ने मानिस सफलतातिर बढ्न र सफलतामा टिकिरहन सफल हुन्छ। आत्मविकासको बानीले प्रगति मार्गमा हिँड्न सहज बनाउँछ। केही नयाँ कुरा सिक्न बन्द नगर्नुहोस्, लगातार सिकिरहनुहोस्। सिक्ने धेरै तरिकाहरू हुन सक्छन्। राम्रा किताबहरू पढ्ने, ज्ञानवर्धक कुराहरू हेर्ने, तपाईको क्षेत्रका सफल मानिसहरूको कुरा सुन्ने, जसले त्यो सफलता प्राप्त गरिसकेको छ उसको कुराहरू सुन्ने, उसले हिँडेको बाटोहरू अध्ययन गर्ने, सधैँ आफूले गर्ने कामको अभ्यास गर्ने। यदि तपाई संसारका 1% सफल मानिसहरूमा सामेल हुन चाहनुहुन्छ भने लगातार सिकिरहने बानीको विकास गर्नुहोस्। नयाँ नयाँ कुरा सिक्ने बानीको विकास गर्नुहोस्। थोपा थोपा मिलेर समुद्र बने जस्तै थोपा थोपा गरेर सिकेको कुरा एक दिन धेरै हुनेछ। सफल बानीको पाँचौं नम्बरमा छ, कम खानुहोस् र असल कुरा खानुहोस्। सन्तुलित आहार गर्नुहोस्। सबै कुरा मिलाएर पोषक तत्त्वले भरिएका कुराहरू खानुहोस्। त्यस्ता खानेकुराहरू रोज्नुहोस् जसले तपाईँको शरीरलाई असर नगरोस्। खानेकुरा हाम्रो शरीरको लागि औषधि नै हो। भोजन शरीरको लागि सबै कुरा हो। शरीरको लागि औषधि कहिले कहिले खाइन्छ, तर शरीरलाई हामी भोजन सधैँ दिन्छौँ। हाम्रो शरीर कस्तो हुन्छ त्यो भोजनको मात्रा र त्यो भोजनको गुणमा निर्भर पर्छ। जस्तो आहार त्यस्तै व्यवहार हुन्छ। शरीरलाई चलाउने सबै पोषक तत्त्वहरू खानाबाट नै पाइन्छ। कुनै पोषक तत्त्व नभएका खानेकुराहरू नखानुहोस्, त्यसबाट टाढै बस्नुहोस्। पचाउन गाह्रो हुने खानेकुरा नखानुहोस्। धेरै तेल भएको बासी खाना, फास्ट फुडहरू, यस्ता खानेकुराहरू भरसक नखानुहोस्। पत्रु खानाहरू नखानुहोस्। यी तीन सेता विषहरूबाट जोगिनुपर्छ। पहिलो सेतो विष हो चिनी, दोस्रो सेतो विष हो नुन र तेस्रो सेतो विष हो मैदा। यी तीन सेतो विषबाट जोगिनुपर्छ। भरसक कम खानुपर्छ, सक्दो कम खानुपर्छ। यस्तो चिजहरूलाई पचाउन पनि शरीरलाई एकदमै गाह्रो पर्ने गर्छ। यस्ता चिजहरूको सेवन कम भन्दा कम गर्नुपर्छ। भोजन मन भर्न होइन, पेट भर्नलाई गर्नुपर्छ। खाएको खाइ गर्नु पर्दैन। जब भोक लाग्छ तब मात्र खानुपर्छ र खाना मन लाग्दा लाग्दै छोड्नुपर्छ। आफ्नो भोक भन्दा कम खानुपर्छ। पेटमा केही स्थान हावाको लागि पनि छोड्नुपर्छ। रातिको खाना जति छिटो खान सकिन्छ त्यति छिटो खाने प्रयास गर्नुहोस्। रातिको खाना छिटै खानुहोस्। आफ्नो खाना जीवित खानाहरू प्रयोग गर्नुहोस्। फलफुलहरू, टुसा उमारेका चिजहरू, वर्षक यस्ता जीवित भोजनहरू प्रयोग गर्नुपर्छ। बिहान उठ्ने बित्तिकै खाली पेटमा मनतातो पानी पिउने प्रयास गर्नुहोस्। यसले फरक असर गर्छ। खाना खाने बित्तिकै पानी पिउने बानी गर्नु हुँदैन। खाना खाने बित्तिकै कहिले पनि पानी नपिउनुहोस्। शान्त भएर प्रसन्न भएर खाना खानुपर्छ। खुसी हुँदै खाना खानुहोस्। हतारमा नखानुहोस्। भोजनको मजा लिँदै आनन्दसँग खानुहोस्। जस्तो खाना खाइन्छ त्यही अनुसार शरीरले त्यस्तै काम गर्छ। भनाइ नै छ, जस्तो आहार त्यस्तै व्यवहार, जस्तो पानी त्यस्तै बानी। त्यही भएर आफूले खाने भोजन र त्यसको गुणलाई ध्यान दिनुपर्छ। गुरुले भन्नुभयो, अब छैटौँ बानी सुन। दिनभरिमा आफूलाई माया गर्ने मानिसहरूसँग केही समय बिताऊ, जसले तपाईँको ख्याल गर्छन्। दाजुभाइ, दिदीबहिनी, आमा बुबा, श्रीमान श्रीमती या तपाईँका साँचा मित्रहरू। यस्तो बानीले तपाईँ र तपाईँको परिवारमा शान्ति र खुसी ल्याउने गर्छ। परिवार बीच प्रेम र एकता बढ्छ। यसले गर्दा जीवनमा शान्ति आउँछ, खुसी आउँछ। यसले पारिवारिक तनाव कम भएर आफ्नो महत्त्वपूर्ण काममा ध्यान दिन सकिन्छ र राम्रा परिणामहरू देखा पर्न थाल्छन्। सफल बानीमा सातौं बानी हो। गुरुले भन्नुभयो, दिनभरिमा केही समय आफ्नो लागि निकाल। यो समयमा केवल तपाईँ मात्र आफैसँग बस्नुहोस्। यो तपाईँको आफ्नो समय हो, तपाईँले आफूलाई दिएको समय। एकान्तमा बस्नुहोस्, एक्लै बस्नुहोस्, ध्यान गर्नुहोस्, आफ्ना राम्रा गुणहरू हेर्नुहोस्, आफ्ना नराम्रा गुणहरू हेर्नुहोस्, भविष्यको बारेमा सोच्नुहोस्, आफ्नो कामको बारेमा सोच्नुहोस्, आफैमा बसेर आफूभित्र पस्ने प्रयास गर्नुहोस्, आफ्नो सकारात्मक कुराहरू हेर्नुहोस्, आफ्नो नकारात्मक कुराहरू हेर्नुहोस्। यो एकान्त समयमा तपाईँले तपाईँलाई राम्ररी बुझ्न प्रयोग गर्नुहोस्। आफूले आफैलाई चिन्ने मौका दिनुहोस्। यो समय आफ्नो कमीहरू हेर्नुहोस्, त्यसलाई कसरी ठिक गर्न सकिन्छ त्यो बारे विचार गर्नुहोस्। सफल बानीहरूमध्ये आठौं नम्बरमा छ, आफ्नो समयलाई कसरी सदुपयोग गर्न सकिन्छ। समयलाई सही रूपमा प्रयोग गर्नु र आफ्नो समयको सही रूपमा प्रबन्ध गर्नु। हाम्रो जीवन दिन, महिना र सालहरूमा गनिने गर्छ। जसले आफ्नो दिनलाई सम्हाल्न सिकेको छ उसको महिना आफै ठिक हुनेछ र जसले आफ्नो महिनालाई सही सदुपयोग गरेको छ उसको वर्ष पनि एकदमै ठिक हुनेछ। दिन सुध्रेसँगै महिना सुध्रिन्छ, महिना सुध्रेसँगै वर्ष सुध्रिन्छ र जसको वर्ष सुध्रिन्छ बिस्तारै उसको जीवन नै सुध्रिनेछ। आफ्नो दिनलाई सही रूपमा सम्हाल्न सिक्नुपर्छ। जुन सबैभन्दा महत्त्वपूर्ण कुरा हो त्यसलाई सबैभन्दा पहिले गर। थोरै मानिसहरू सफल हुन्छन् किनभने उनीहरूले आफ्नो समयलाई सदुपयोग गर्न जानेका हुन्छन्, समयलाई मिलाउन जानेका हुन्छन्। हामी सबैसँग 24 घण्टा नै हुन्छ, तर कसैले 24 घण्टामा जादु गरिदिन्छ र कसैले 24 घण्टालाई अनेकौं विचारहरू गरेर चाहिँदा नचाहिँदा कामहरू गरेर त्यसै खेर फालिरहेको हुन्छ। समयको व्यवस्था मिलाउन सिक्नुपर्छ। सफल बानीको श्रेणीमा 9 नम्बरमा छ, छिटो सुत्नुपर्छ, छिटो उठ्नुपर्छ। जो बिहान छिटै उठ्छ उसले केही अतिरिक्त समय पाउँछ। उसले महत्त्वपूर्ण कामहरू गर्न केही थप समय पाउँछ। ध्यान गर्न, एक्सर्साइज गर्न, केही किताबहरू पढ्न वा केही सिक्न उसले अतिरिक्त समय पाउँछ। बिहान छिटै उठेर ध्यानको अभ्यास गर्दा मन दिनभरि खुसी र प्रसन्न रहन्छ। ध्यान गर्ने बानी विकास गर्नुपर्छ। यसले दिमागलाई शान्त बनाउँछ। अनेकौं विचारहरू कम आउँछन्। बिहान छिटै उठेर काम गर्दा उसले आफ्नो काम समयमा पूरा गर्न सक्छ। अनावश्यक चिन्ता र तनावबाट उसले छुटकारा पाउँछ। छिटो उठ्ने बानीले मानिसमा एउटा अनुशासनको विकास हुन्छ। यो अनुशासनले मानिसलाई सफलतातिर पुर्याउन मद्दत गर्छ। र अब 10औं नम्बरमा छ, गुरुले थप्दै भन्नुभयो, धुम्रपान मदिरापानबाट जोगिनुपर्छ। रक्सी चुरोटहरू जस्ता र खराब नसाहरू जस्ता चिजहरूबाट जोगिनुपर्छ। खराब लतबाट जोगिनुपर्छ। यस्ता बानीहरूले गर्दा तपाईको लक्ष्य टाढा हुँदै जानेछ। कुलतबाट जोगिनुहोस्। यस्ता कुराले मानसिक स्वास्थ्य बिग्रिन्छ, शारीरिक स्वास्थ्य बिग्रिन्छ। यी कुराहरू हानिकारक हुन्छन्। बलियो इच्छा शक्ति छ भने तपाईले आफ्नो बलियो इच्छा शक्तिबाट यसबाट छुटकारा पाउन सक्नुहुन्छ। खराब संगतबाट जोगिनुपर्छ। र गुरुले यी 10वटा उपाय बताएसँगै गुरु मौन हुनुभयो। गुरु मौन भएसँगै सबै चेलाहरूले आजको कक्षा सकिएको संकेत पाए। सबैले गुरुलाई धन्यवाद भन्दै आफ्नो कुटीतिर लागे। हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने एक लाइक गरिदिनुहोस् र केही कमेन्ट पनि गरिदिनुहोस्। सब्सक्राइब नगरी हेर्नुहुँदैछ भने सब्सक्राइब पनि गर्नुहोला र अरू पनि च्यानलमा यस्तै भिडियोहरू छन्, गएर हेरिदिनुहोला। हस् त, आजको लागि बिदा माग्छु। यहाँहरूको समय सुन्दर बितोस्। नमस्ते।